व्यावसायिक तालिम परिषद सिटिइभिटीले देशभरि विभिन्न विषयका प्राविधिक शिक्षालयहरू स्थापना गर्दै आइरहेको छ। प्राविधिक शिक्षालयहरूको विकास र विस्तार गर्ने क्रममा यस दैलेख जिल्लाको यस दुल्लु नगरपालिकाभित्र पञ्चकोशी बहु प्राविधिक शिक्षालयको स्थापना गत वर्षदेखि सुरु भयो र गत वर्षमा यस शिक्षालयले तीनवटा कार्यक्रम सञ्चालन गरेको छ। र यसमा दुल्लु प्राविधिक शिक्षालयको आजको अवलोकनको क्रममा हामीले हेर्दाखेरि त्यहाँको भौतिक संरचना निर्माणको काम एकदम तीव्र गतिमा बनिरहेको पाइयो र एकदमै अत्यन्तै न्यून शुल्कमा विद्यार्थीहरूलाई पठन पाठन गराइराखेको र विद्यार्थीहरूको आकर्षण पनि निकै बढेको देखियो, किनभने सस्तो शुल्कमा पढ्न पाएको छन् र प्रत्येक कार्यक्रममा विद्यार्थीहरूको चाहिँ पूर्ण कोटाहरू रहेको पाइयो र विद्यार्थीहरूसँग पनि बसेर हामीले केही कुराहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ र विद्यार्थीसँग कुराकानी गर्दाखेरि पनि विद्यार्थी पनि असाध्यै सन्तुष्ट भएको पढाइदेखि लिएर त्यहाँको बसनमा र यो त्यस क्षेत्रमा मुख्य गरेर त्यही नगरपालिका दुल्लु अथवा त्यो पञ्चकोशी प्राविधिक शिक्षालयको आसपासका क्षेत्रका मान्छेहरू पनि त्यो शिक्षालय यहाँ स्थापना हुँदाखेरि निकै नै खुसी भएको पाइयो। र हामीले अब मुख्य गरेर यो सिटिइभिटीको एउटा साझेदारी संस्थाको रूपमा चाहिँ सञ्चालित यो शिक्षालय यो भेगको लागि असाध्यै महत्त्वपूर्ण रहेको हामीलाई लागेको छ र यसले यहाँबाट विभिन्न ठाउँहरूमा मान्छेहरू अध्ययनका लागि विभिन्न जिल्लाहरूमा जाने गरेको थियो भने अहिले ती प्राविधिक शिक्षाहरू आर्जन गर्नका लागि अहिले विद्यार्थीहरू यहीँ आफ्नै ठाउँमा चाहिँ पढ्न पाउने अवसर पाएको छन्। र त्यसमा वास्तवमा यो अवसरका लागि दुल्लु नगरपालिकाको पनि पूर्ण सहयोग रहेको पाइयो र दुल्लु नगरपालिकाका मेयर साहबको यसमा निकै सक्रिय सहभागिता रहेको देखियो र उहाँको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उहाँको सहयोगले गर्दाखेरि यो पञ्चकोशी प्राविधिक शिक्षालय एउटा नमुना शिक्षालयको रूपमा अगाडि बढेको र यसले यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्राविधिक सिप दिएर भोलिका दिनमा रोजगारी अथवा स्वरोजगार गर्न सक्ने खालका प्राविधिक शिक्षाहरू लिएर उनीहरू आत्मनिर्भर हुन सक्छन् भन्ने हामीले आशा लिएका छौँ।
जस्तो कुरा अलिकति के छ भने सर, जस्तै अब तालिम लिने एउटा रोचक तरिकाले एउटा सहभागिता पनि जनाउने र पछि त्यो सेक्टरमा लगानी गर्न नसकेर अथवा यो तालिम मात्रै एउटा देखावटी रूपमा पनि लिने जुन छ, अब पछिल्लो दिनमा अब यसलाई अलिकति व्यवस्थित गर्न के छ, कसरी के गर्न सकिएला कि?
मुख्य गरेर हो जस्तो प्राविधिक शिक्षा पक्कै पनि महँगो शिक्षा हो र यो महँगो शिक्षा प्रदान गर्नका लागि लगानी आवश्यक पर्छ नै र लगानीका लागि मुख्य गरेर नगरपालिकाले पनि धेरै लगानी गरेको रहेछ र हामीले पनि अब प्रत्येक वर्षको रूपमा हामीले यो अनुदान सहायता कार्यक्रमबाट केही थप सहयोगहरू पनि दिन्छौँ। विभिन्न तालिम कार्यक्रम चलाउँदाखेरि त्यसले चाहिँ सपोर्ट पुऱ्याउँछ र मेयर साहबको सक्रियता यहाँ धेरै देखिएको कारणले गर्दाखेरि उहाँले त्यो लगानी जुटाउने कामहरू पनि गरिराख्नु भएको छ र यसले गर्दाखेरि अब लगानी अब एकैचोटि हुने कुरा त होइन, बिस्तारै हुँदै जाने कुराहरू र लगानी बढाउँदै जाँदाखेरि शिक्षालयको पूर्वाधारहरू जति बन्दै जान्छ त्यसले चाहिँ शिक्षालयलाई बलियो पनि बनाउन सक्ने भयो र यहाँको समग्र विकासमा पनि यसले सहयोग पुर्याउँछ।
जस्तै तालिम पछाडि अब सिटिइभिटीबाट त्यस्तै कुनै अन्य अवसरहरू, चुनौतीहरू, जस्तै केही सामग्रीहरू, भौतिक स्रोत साधनहरूको पनि व्यवस्थापन हुन्छ नि, त्यस्तै अब कुनै एकदम न्यून आय भएको जस्तै व्यक्तिहरू तालिम पाएको व्यक्तिहरूलाई त्यस्तो के छ?
अब हामीले यो तालिम सञ्चालन गर्ने क्रममा अब एक त नगरपालिकाले नै एकदमै सहुलियत शुल्कमा अध्ययनको व्यवस्था मिलाएको छ र त्यसमा सिटिइभिटीको तर्फबाट पनि अब चारजनाले निःशुल्क अथवा शुल्क कति पनि नतिरेर उनीहरूले पढ्न पाउने अवसरहरू पाएको छन् र एउटा यो पनि एकदम ठुलै महत्त्वपूर्ण सुविधा हो र अब विद्यार्थीहरूले पढिसकेपछि उनीहरूको योग्यता, क्षमता, दक्षता अनुसार भोलिका दिनमा उनीहरूले आफ्नै व्यवसाय पनि गर्न सक्छन्, विभिन्न ठाउँमा रोजगारी पाउन सक्छन्। त्यसले गर्दाखेरि अब विद्यार्थीहरूलाई सहुलियत शुल्कमा नै उनीहरूको अभिभावकले तिर्न सक्ने शुल्कमा नै पढ्ने अवसर जुन मिलेको छ त्यो चाहिँ महत्त्वपूर्ण छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।